जोइपोइको बीचमा अनबन झगडा सबैको हुन्छ, प्रायको हुन्छ, अनि डिभोर्स गर्छन् कतिपयले। एउटा केस कस्तो थियो भने अमेरिकाको वकिल कहाँ जान्छन् एकजना महिला, सर मेरो श्रीमानलाई चाहिँ डिभोर्स गर्नु पर्यो भन्छ। अनि वकिल उसको साथी भएको कारणले गर्दा वकिलले सुझाव दिन्छ, ठिक छ डिभोर्स गर्न पाइन्छ, नपाइने होइन, डिभोर्स गर्न पाइन्छ, तर एउटा कन्डिसन चाहिन्छ। एउटा कन्डिसन, त्यो कन्डिसन के त भने साँच्चै तपाईँको श्रीमान खत्तमै भएको हो भन्ने स्योर छ? स्योर, खत्तमै। किन खत्तम? किनभने मेरो चाहिँ बिहानको ड्युटी, उसको बेलुकाको, ऊ घरमा आउँछ, म उसको लागि खाना पकाएर बस्छु, उसको लागि मैले खाना पकाएर बस्दाखेरि कमसेकम उसले मेरो लागि मिठो बोली त बोल्नुपर्छ, बोल्दैन। ऊ त कस्तो मूर्ख भने आउँछ, मैले पकाएको खाना खान्छ, धन्यवाद पनि भन्दैन, अनि खाटमा गएर चाहिँ माया पनि गर्दैन, डङरङ्ग बोरा सुते जस्तो सुत्छ। यस्तो बोरासँग त म बस्न सक्दिनँ, म डिभोर्स चाहन्छु। किनकि दुनियाँमा 3.5 अरब केटाहरू छन्, त्यो मोरा मात्र होइन, मैले लोग्ने बनाउन सक्नु, यो त मेरो अधिकार हो, म उसको गुलाम हुँ, म उसको दास हुँ, त्यसको म डिभोर्स चाहन्छु। अब यो सबैको बुझाइ के हुन्छ? आफू ठिक अरू गलत। यहाँ पनि त्यही भयो। वकिलले के भने भने ठिक छ म्याम, डिभोर्स गर्न पाइन्छ। अब उसले के गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई। उसले ऊ आउन साथ चाहिँ अब मैले ढोका खोल्नुपर्छ 12 बजेतिर राति, thank you darling, I love you भनेर मलाई चाहिँ अँगालो हालेको भए म खुसी हुन्थेँ, अनि त्यसपछि चाहिँ मिठो मिठो कुरा गरेको भए म खुसी हुन्थेँ, अनि खाटमा गएर माया गरेको भए म खुसी हुन्थेँ। अब बिहे गरेपछि त माया गर्नुपर्छ, यो गरेनन्, त्यसकारण यो नगर्ने मान्छे श्रीमान होइन, म त अर्को श्रीमान फेर्छु, यसलाई छोड्छु, त्यसकारण म डिभोर्स चाहन्छु। ल ठिक छ, त्यसमा एउटा काम गर्नुहोस्, तपाईँको श्रीमान साँच्चै खत्तम भएको हो कि अथवा यो तपाईँको पनि समस्या हो भन्ने कुरा पत्ता लगाउनुपर्छ पहिला। कसरी पत्ता लगाउने? एउटा एक्सपेरिमेन्ट गर्नु। तपाईँलाई श्रीमानले जे जे गरोस् भन्ने तपाईँको चाहना छ, त्यो चाहना श्रीमानलाई नकुर्ने, आफैले सुरु गर्नु। एक दिनको लागि श्रीमानलाई कुरेर नबस्ने, आफूले सुरु गर्ने। अनि त्यसरी सुरु गरेर पनि रेस्पोन्स पोजिटिभ आएन भने म भोलि नै डिभोर्स फाइल चाहिँ पेस गरिदिन्छु, किनकि डिभोर्स गर्ने सबैलाई अधिकार छ। तर गल्तीमा डिभोर्स भयो भने, आफ्नो दोष नहेरिकन डिभोर्स भयो भने फेरि पहिलेको भन्दा खत्तम श्रीमान पर्छ, किनकि समस्या त श्रीमानको होइन नि, आफ्नो पनि छ नि। ल ठिक छ, एक दिनको लागि प्रयोग गरौँला। श्रीमान सधैँ चाहिँ 12-1 बजेतिर घरमा आए, थकित चकित भएर ढोका खोले, केही पनि भन्दैन, उसले त एकदम थकित भएर आउने जहिले पनि। अनि ढोका खोल्न साथ thank you darling भन्ने उसैले भने कि केटीले सिकायो भने thank you darling, I love you, I love you भनेर च्याप्प समाते। अब कहिल्यै अँगालो यसरी नहालेको श्रीमान बेलुका फर्कँदा I love you भनेर समातेपछि त्यो श्रीमानले पनि उसलाई अँगालो कसे। एकछिनमा त सुक्को सुक्को घुङ्को घुङ्को गर्न थाल्छ श्रीमान। प्रिय, तिमीले मेरो लागि यति काम गर्छौ, यति सेवा गर्छौ, त्यो सबै थाहा छ मलाई, तर म यति थकित भएर आउँछु अफिसबाट, ओभर ड्युटी छ मेरो, डबल ड्युटी छ मेरो, अनि त्यो थकित भएर आएको कारणले गर्दा मैले तिमीलाई thank you पनि भन्न सक्दैन, माया पनि गर्न सक्दैन, त्यो मलाई थाहा छ। अनि यो सबै मैले डबल ड्युटी किन गरिरहेको त भन्नाले तिमीलाई सुखी बनाउनुको लागि, अलिकति पैसा कमाउँ अनि अलिकति राम्रो घर किनौँ, त्यसपछि तिमीलाई सुखी पार्छु भनेर मैले डबल ड्युटी गरिरहेको। त्यसकारण मैले तिमीलाई चाहिँ कहिल्यै thank you भन्न सकिनँ, उल्टो त्यो तिमीलाई धन्यवाद नदिएको कारणले तिमीलाई पीडा पनि परिरहेको यो पनि मलाई थाहा छ, तर मलाई कहिल्यै शक्ति नहुने भएकोले डबल ड्युटीले थकित भएर आउने परेको कारणले गर्दा यस्तो गरिरहेको भनेर रुन थाल्छ बा श्रीमान। श्रीमान रोएपछि श्रीमती त झनै डाको छोडेर रुन्छन्, ओहो गल्ती भयो। त्यसपछि त डिभोर्स क्यान्सल। त्यो दिनदेखि उनीहरूको बिचमा अद्भुतको प्रेम पलायो। त्यसकारण when you change yourself, the other will be change, right? अब तपाईँ कुरेर बस्नु, उसले आएर I love you भन्नुहोस् भनेर कुरेर बसेको ल, उसले आएर अँगालो हालेको, आफूले सुरु गर्नु न। छोराले माया गरेन, आफूले गर्नु न। अनि माया भनेकै थाहा छैन तपाईँलाई, के गर्नु? हामीलाई हाम्रो माया भनेको कन्डिसनल लभ हो। उसले राम्रो गरे माया गर्ने, नराम्रो गरे रिसाउने, त्यो पनि माया हुन्छ? त्यो त व्यापार हो। तपाईँले जसलाई माया भन्नुहुन्छ त्यो माया होइन, त्यो त बिजनेस हो। बिजनेसमा के हुन्छ? तपाईँले 100 रुपियाँ दिए 100 रुपियाँको सामान आउँछ, केही पनि नदिए के सामान आउँछ? गाली आउँछ। ए साउजी त्यो दिनुहोस् मलाई फ्रीमा भन्यो भने के हुन्छ? गाली आउँछ। 10 रुपियाँ दिए 10 रुपियाँको सामान आउँछ, 1000 दिए 1000, त्यसलाई बिजनेस भनिन्छ। अब राम्रो गरे मात्रै माया गर्ने, खराब गरे भने गाली गऱ्यो भने त्यो माया कि व्यापार भयो भन्नुहोस् त? अरे बिचराहरू, माया भनेकै थाहा छैन, माया गरे भन्छ, मिथ्या ज्ञान। यो माया कसैले गर्दैन, सबैले व्यापार गरेर बसेको छ। हो होइन भन्नुहोस्? कसैले पनि जानेको छैन, व्यापार गरेर बसेको छ, त्यसलाई कन्डिसनल लभ भन्छ। माया भनेको त तिमीले जे गरौ नि तिमीलाई दिनुमा म खुसी छ भन्नुहोस् त। This is Maya. I love you my child, I love you my wife, I love you my friend the way you are. तिमी जस्तो छौ जे गर्छौ यो तिम्रो बिजनेस हो, तर म तिमीलाई माया गर्छु। नराम्रो गर्दा पनि माया गर्छु, किनकि यो मेरो माया हो। सक्छ भन्नु त्यो? ए त्यसकारण फेरि पनि बुझ्नुहोस्, हामी महाभ्रममा छौँ, त्यो भ्रमको परिणाम दुःख पाइरहेका छौँ, छामछुम गरेर बाँचिरहेका छौँ। जसलाई हामीले माया भनिरहेका छौँ त्यो माया होइन, त्यो व्यापार हो, त्यो बिजनेस हो, त्यो कन्डिसनल लभ हो। र कन्डिसनल लभले कसैलाई सुखी बनाउँदैन दुनियाँमा। सुखी बन्नु छ भने अनकन्डिसनल लभ गर्न सिक्नुहोस्। त्यसैले बुद्धले 2500 वर्ष अगाडि नै के भन्नुभएको थियो? पेमतो जायति शोको, पेमतो जायति भयं, पेमतो विप्पमुत्तस नत्थि शोको कुतो भयं। त्यो भनेको के त भने तपाईँले जसलाई माया भन्नुभयो नि, प्यार माया, त्यसले नै भय उत्पादन गर्ने हो क्या। पेमतो जायते शोको, त्यसले नै शोक उत्पादन गर्छ, त्यसले नै भय उत्पादन गर्छ। त्यसकारण यो प्रेम श्रेमको खेल फालिदिनुहोस्, यो कन्डिसनल लभको खेल फालिदिनुहोस्। यही हो सबै तपाईँलाई दुखी बनाउने कारण। तपाईँलाई जसलाई माया भन्नुहुन्छ त्यो व्यापार हो, त्यो कन्डिसनल लभ हो। यसले तपाईँलाई भय ल्याउँछ, यसले तपाईँलाई शोक ल्याउँछ। यसबाट मुक्त हुने मान्छेलाई नत्थि शोको कुतो भयो, शोक पनि हुँदैन, भय पनि हुँदैन। अनि के गर्ने त? मैले करुणा गर्नुहोस्। करुणा भनेको के त भन्नाले तिमीले जे गर, I love you, I don't have any question, this is love. त्यो गरेर हेर्नु, अब दुःख होला, यो त आसक्ति हो क्या माया भनेको। मैले यो गरेँ त्यस कारण यो गर्नुपर्छ, हिसाब होइन त्यो, गणित होइन त्यो। त्यसले चाहिँ जहाँ हिसाब हुन्छ, जहाँ एक्सपेक्टेसन हुन्छ, त्यसले दुःख ल्याउँछ। त्यसकारण के माया गर्दै नगर्नुहोस्। माया गर्ने हो भने कस्तो गर्नु पर्यो? अनकन्डिसनल। त्यो उसको बिजनेस हो, त्यो उसको कर्म हो, उसको तकदिर हो क्या। सबैको तकदिर बदल्ने काम आफ्नो जिम्मामा छ। मैले मेरो बाउको तकदिर बदल्न सक्दैन, मैले मेरो छोराको तकदिर बदल्न सक्दैन, मैले भाइको तकदिर बदल्न सक्दैन। त्यो तकदिर सबैले भोग्नुपर्छ। धर्मशास्त्रमा यसलाई पूर्वजन्मको संस्कार भन्छ। पूर्वजन्ममा पाप गरेर आएको हुन्छ, उसले यो जन्ममा भोगिरहेको हुन्छ। अब मैले त्यसलाई केही पनि गर्न सक्दैन, मैले पनि केही चिज गरिरहेको हुन्छु। त्यसैले अहिलेको कथामा जब मैले आफूलाई चेन्ज गर्छु, त्यो पत्नीले जब उसलाई चेन्ज गरिन् नि कि श्रीमानले गर्नुपर्ने भन्ने जुन डिमान्ड छ आफैले सुरु गरेपछि श्रीमानले पनि फर्काए, प्रेम सुरु भयो। त्यसकारण चेन्ज your self, आफूलाई बदल। यो गोल्डन रुल नम्बर 4 के त भन्नाले when you change yourself, the other will be changed.
तपाईँले आफूलाई चाहिँ चेन्ज गरेपछि अरू आफै चेन्ज हुन्छ भन्ने उदाहरण भयो भएन? अघिकोमा भयो भएन? अब पाँचौं सूत्र बाँकी छ। पाँचौं सूत्र के त भने तपाईँ पुरै चेन्ज हुँदा पनि, तपाईँले करुणै गर्दा माया गर्दा पनि अरू मान्छे चेन्ज हुनैपर्छ भन्ने आशा गर्नु हुँदैन, किनकि सबै मान्छे चेन्ज हुँदैन। जस्तै उदाहरणको लागि कोही मान्छे दिमागै खुस्केको छ, दिमाग ड्यामेज छ भने तपाईँ जति चेन्ज भए पनि अरू मान्छे चेन्ज हुँदैन। त्यस्तोलाई के गर्ने त? जस्तै परिवारमा एउटा सदस्य छ, दाइ भाइ आमा बाबा छोरा छोरी कोही पनि हुनसक्छ। ल मैले अब करुणा गर्न थालेँ, अनकन्डिसनल लभ गर्न थालेँ, मैले आफ्नो दोष देख्न थालेँ, अरूको दोषलाई छोड्न थालेँ, तर त्यति हुँदा हुँदै पनि अगाडिको मान्छे चेन्ज नहुनु पनि सक्छ कोही कोही। कस्तो अवस्थामा? यदि उसको दिमाग ड्यामेज छ भने उसले बुझ्दै बुझ्दैन कुरा। यस्तो पनि परिवारमा सदस्य हुन्छ। त्यसलाई के गर्ने त? त्यसलाई इग्नोर गर्ने, उपेक्षा, यो यस्तै हो भनेर छोड्ने, त्यसलाई आशा नगर्ने। अब यसले यसो गरोस् ऊ गरोस् भन्ने आशाले, डिजायरले 125मा ल्याउँछ, 125मा आयो भने तपाईँ असफल हुन्छ, पीडित हुन्छ। एउटा कथा सुन्नुहोस्, एउटा गजबको संयोग। म पनि मेरो परिवारको धर्मपुत्र र मैले चिनेको चाबेलको एकजना भाइ सन्तोष भन्ने, ऊ पनि धर्मपुत्र। अनि मेरो बाउ पनि रक्षा संयोग, मलाई पाल्ने बाउ, उसको बाउ पनि रक्षा संयोग। अनि त्यो सन्तोष भन्ने भाइ जब 18-19 वर्ष भयो, बडो जेन्टल मान्छे, सेन्सिटिभ मान्छे। उनलाई के लाग्यो भन्नाले मलाई चाहिँ सडकबाट उठाएर पाल्ने यो मेरो धर्म पिता, यसलाई मैले सुधार्नुपर्छ, किनकि बाउ रक्सी खान्थे बिहानदेखि बेलुकासम्म। अनि सुरुमा त गएर रिक्वेस्ट गरेँ, बाबा रक्सी खानु हुँदैन, यसले चाहिँ परिवारमा कलह आइरहेको छ, यसले पैसा बर्बाद भइरहेको छ, यसले तपाईँको स्वास्थ्य बर्बाद भइरहेको छ, त्यसकारण प्लिज नखाइदिनु भनेर रिक्वेस्ट गरेँ। बाउले कहाँ मान्नु, छोड्न सक्दैन, छोडेन बाउले, रक्सी छोडेन। अनि छोरालाई पीडा, हेत्तेरी मलाई चाहिँ हुर्काउने यो बाउलाई मैले यति पनि उद्धार गर्न सकिनँ, यसलाई रक्सी छोडाउन सकिनँ, म जसरी पनि छोडाउनु पर्छ, सुधार्नुपर्छ मेरो बाउलाई भनेर त्यो केटाले सबभन्दा पहिला डाक्टर कहाँ लग्यो, अस्पतालमा। अस्पतालले के के गरे, औषधि सौषधि के के गरे, केही दिन चाहिँ नखाए जस्तो गर्छ, फेरि। अनि अस्पतालमा जाँदा जाँदा काल भयो, यसरी पनि नहुने रहेछ, अब कहाँ लग्ने यसलाई, यो रक्षालाई कसरी सुधार्ने, कहाँ लग्ने भन्नाले यसलाई लग्ने चाहिँ ठाउँ भनेको अर्को भनेको वैद्य कहाँ, अर्को भनेको धामी झाँक्री कहाँ, वैद्य कहाँ लगे, धामी झाँक्री कहाँ लगे, कहाँ कहाँ लगे, हुँदा हुँदा रिहेबिलिटेसन सेन्टरमा पनि पठाइदिए बाउलाई, सुध्रिन्छ कि भनेर। कहिल्यै पनि सुध्रिएन, फेरि फर्केपछि जस्ताको तस्तै। अनि त्यो केटा यति सेन्सिटिभ केटा, मेरो बाउलाई यति पनि मैले सुधार्न सकेन, बाउलाई सुधार्न सकेन, बाउलाई सुधार्न, उसलाई पीडै त्यही क्या, किन मलाई हुर्काउने बाउलाई सुधार्न सकेन, हेत्तेरी सकेन सकेन, साह्रै पीडित भएर लास्टमा लगेको उसलाई चाहिँ रिहेबिलिटेसन सेन्टरमा हो। त्यहाँबाट फर्किएर पनि सुध्रेन, त्यो लास्ट आशा थियो, त्यो पनि भएन। त्यसपछि त्यो केटाले के गर्यो थाहा छ तपाईँलाई? धेरै इन्ट्रेस्टिङ, मैले पहिला पनि भनेको कथा हो। अनि त्यो सारा कुरा बिर्सनको लागि आफैले पिउन थाल्यो, बाउले भन्दा बढी पिउन थाल्यो। भयो के त भन्नाले बाउ जीवितै रहँदा छोरा मर्यो, हेर्नुहोस् त्यही रगत रक्सी खाएर। अरूलाई सुधार्न खोज्ने मान्छेहरूको परिणाम त्यस्तो हुन्छ। त्यो सन्तोष भन्ने केटा। अब म पनि धर्मपुत्रै हो, मेरो बाउ पनि रक्षा, तर मैले मेरो बाउलाई चाहिँ कहिल्यै सुधार्न खोजिनँ, त्यसकारण म अझै जीवित छु। मेरो बाउ पिउँदै मरे, ठिकै छ, के ठुलो कुरा भयो, दुनियाँमा धेरै पिउँदै मर्छन्, त्यसमध्ये मेरो बाउ पनि पर्छन्, के ठुलो कुरा हो, त्यो तकदिर याद राख्नुहोस् त्यो। किनकि मेरो घरमा मैले त मेरो बाउलाई सुधार्न कहिल्यै कोसिस गरिनँ, त्यो विचार पनि आएन, किनकि मलाई मेरो बाउ बिग्रिनुमा धेरै फाइदा थियो। फाइदा के त भन्दा म स्वतन्त्र भएँ नि, उनी रक्सी पिउँदै रहे, म स्वतन्त्रताको अभ्यास गर्दै रहेँ है, त्यसकारण मलाई त फरक परेन। तर मेरी आमालाई साह्रै पीडा हुने, घर परिवारलाई साह्रै पीडा हुने, वैद्य कहाँ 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 लग्थे होइन, सुध्रिनुपर्छ, रक्सी नखाओस् भनेर कति पैसा खर्च गरे, कहिल्यै सुध्रिएन। त्यो त मेरो आँखाले देखिरहेको, अनि मलाई पहिल्यैदेखि थाहा कसैले सुधार्नु सक्दै सक्दैन भन्ने कुरा जन्मजातै थाहा। मलाई मात्रै सुधार्न सक्छु, अरूलाई सक्दिनँ, छोडिदिएँ। त्यसकारण विकाशानन्द जीवितै रहे, सन्तोष मरे त्यो केटा। त्यसकारण कोही कोही मान्छे कहिल्यै सुध्रिँदैन, त्यसलाई के गर्ने? उसको तकदिरमा छोडिदिने। तपाईँलाई लाग्छ संसारमा मान्छे जन्मिँदाखेरि आफ्नो भाग्य पनि लिएर आउँछ। यो भाग्यलाई नै हामीले चाहिँ जेनेटिकल कोडबाट आउँछ नि धेरै कुराहरू हो, त्यस्तै भाग्य पनि आउँछ। जस्तै दरबारमा जन्म्यो भने च्याको रुनासाथ युवराज, करोडपतिको घरमा अरबपतिको घरमा च्याको रुनासाथ अरबपति, अब गरिबको घरमा चाहिँ च्या च्या जति रोए पनि गरिबको गरिबै, रोएर धनी हुनु हो, त्यसलाई तकदिर भनिन्छ। जन्मजातै पनि केही लिएर आउँछ नि, त्यसलाई के भनिन्छ? तकदिर। अब कतिपय चाहिँ तकदिर you cannot change, कतिपय तकदिर you cannot change. एउटा कथाबाट म यो तकदिरको बारेमा चाहिँ बताउँछु। बुद्धको पालामा एकजना मान्छे, एकजना आँखा नभएको दृष्टिविहीन भिक्षु मुक्त भयो, एनलाइटन भयो। अनि मुक्त भएपछि पनि उनी बाटोमा हिँड्दाखेरि चाहिँ त्यो धेरै किराहरू मर्थ्यो। अनि बुद्ध कहाँ आएर भिक्षुहरूले सोधे, फलाना भिक्षुले त धेरै किराहरू मार्छ, उसलाई पाप लाग्छ कि लाग्दैन? अनि बुद्धले दिव्य दृष्टि लगाएर हेरे त्यो भिक्षु, अनि के भने, यसलाई पाप लाग्दैन। किन भन्नाले यो मुक्त भइसक्यो, एनलाइटन भइसक्यो, उसको यो नम्बर अनुसार चाहिँ 700 भन्दा माथि गइसक्यो, उसको कन्सियसनेस फुल्ली खुलिसक्यो, त्यसकारण मुक्तात्मालाई पाप लाग्दैन भन्यो। अनि भिक्षुहरूको जिज्ञासा के होइन, ऊ मुक्त भएको भए फेरि अन्धो कसरी भएको नि त? यस्तो मुक्तै हुन सक्ने मान्छे कसरी अन्धो भएको? अनि बुद्धले भने दिव्य दृष्टिले हेरेर योभन्दा अगाडिको जन्ममा ऊ वैद्य थियो। के थियो? वैद्य। वैद्य भएको बेलामा एउटा तरुणी आँखाको प्रब्लम लिएर उसका आँखाको उपचारको लागि आएकी थिइन्। तर वैद्यको कुनियतको कारणले गर्दा यौन शोषण गर्नको लागि उसको आँखा उपचार गर्नुको सट्टा फोडिदिन्छ, अनि त्यसमाथि यौन शोषण गर्छ। हो, त्यसले एउटा केटीको आँखालाई चाहिँ फोडेको कारणले गर्दा यो जन्ममा ऊ अन्धो भएर जन्मेको छ। त्यसकारण उसलाई केही गर्न सक्दैन, किनकि उसले पूर्वजन्मको पापको परिणाम भोग्दैछ। कतिपय कुरा त्यस्तै हुन्छ, त्यो जन्म जन्मको चाहिँ कनेक्सन हुन्छ, त्यो भोग्नै पर्ने हुन्छ, पाप, पीडा, दर्द, अनि हामी त्यसलाई सुधार्न खोजिरहेका हुन्छौँ, त्यो असम्भव हुन्छ, त्यसलाई तकदिर भन्छ। नराम्रो कुरा मात्र होइन, राम्रै कुरा पनि। मैले भने नि, कोही कोही मान्छे जन्मजातै राम्रो भाग्य लिएर जन्मिन्छ, कोही दुर्भाग्य लिएर जन्मिन्छ। ओके, अब यसलाई कन्क्लुजनमा जाउँ। नम्बर 1 के त? गोल्डन रुल अथवा युनिभर्सल रुलमा कुनै पनि दुर्घटना, कुनै पनि घरको झगडा, कुनै पनि समस्या आउनुमा जहिले पनि दुवै पक्षको हात हुन्छ। 50-50। क्लियर छ? यसमा कुनै क्वेश्चन छ भने फटाफट। अब दोस्रोमा आउँ। हामीले अरूलाई चेन्ज गर्न सक्दैनौँ। यति बुझ्यो भने तपाईँको घरमा आधा समस्या यतिबाट नै समाप्त हुन्छ। हो होइन भन्नुहोस् त? अहिले पनि घरमा गएर चाहिँ कसले गल्ती गर्यो भने हेर्ने बानी छ नि हामीलाई, अनि त्यसलाई सुधार्ने इच्छा पनि छ, यसले हामीलाई बर्बाद पार्दैछ। त्यसकारण you cannot change others. सक्यो। भाइ बिग्रिन्छ, दाइ बिग्रिन्छ, छोरा बिग्रिन्छ, छोरी बिग्रिन्छ, that is their business. छोडिदिनुहोस्, तपाईँले आफूलाई सुधार्नुहोस्, उनलाई चेन्ज गर्न सक्दैन, त्यसकारण मौन रहनुहोस्। चमत्कार हुन्छ। ज्ञानयोगमा आएका धेरै महिलाहरू पुरुषहरूको योभन्दा पहिलाका क्लासहरूको एक्सपिरियन्स के थियो, मेरो छोरा खत्तम भयो, यसले पढ्दै पढेन, यो चाहिँ कामै नलाग्ने भनेर एकदमै पीडित हुने आमा बाबा चाहिँ यो क्लासपछि उनीहरूले छोराछोरीलाई चाहिँ कोस्न, जबरजस्ती गर्न छोडेपछि गजबको प्रेम भयो। अनि त्यसपछि चाहिँ बाध्य भएर छोराछोरीले आमा बाबाले नपढ भन्दा पनि पढ्न थाल्यो, किनकि त्यो त सबैलाई थाहा छ नि पढ्नुपर्छ भनेर। स्कुलमा गइरहेका विद्यार्थीहरूलाई आमा बाबाले पेल्न थालेपछि उसले पढ्न छोडिदिन्छ।
उसको अहङ्कार छ नि। त्यसकारण हामीले यो ज्ञानयोगमा धेरैभन्दा धेरै मान्छे यस्तो देखेका छौँ जहाँ कि यो क्लासमा आइसकेपछि परिवारमा चाहिँ हिजोको परिवारको समस्या केही पनि रहँदैन, किनकि परिवारमा केही पनि समस्या छैन, समस्या तपाईँमा छ। There is no problem in your family. All problem is yours problem. अनि तपाईँको प्रब्लम के त भने तपाईँ त्यो प्रब्लममा आफ्नो देख्नुहुन्न। त्यसकारण अब देख्नलाई केही गर्नु पर्दैन, अरूलाई सुधार्न छोडिदिए पुग्छ। सिम्पल। जसले जे जे गर्नु छ उनीहरूले नै गर्छन्, गल्ती गरे उनीहरूले नै भोग्छन्। तपाईँ मौन बस्दिनुहोस्, सक्यो कुरा। नम्बर 1। नम्बर 2, नम्बर 3। अब के, हामी अरूलाई चाहिँ सुधार्न सक्दैनौँ, हामी अरूलाई सुधार्न सक्दैनौँ। दोस्रो नम्बर, हामी आफूलाई सुधार्न सक्छौँ। कसरी सुधार्ने? तपाईँ मौन भए पुग्छ। कसरी सुधार्ने आफूलाई? मौन। अरूको विषयमा तपाईँ मौन रहनुहोस् अनि हेर्नुहोस् तपाईँका छोराछोरी आफै चेन्ज हुन्छन्, हेर्नुहोस् श्रीमान आफै चेन्ज हुन्छ, हेर्नुहोस् श्रीमती आफै चेन्ज हुन्छन्। यो हेर्नुहोस् भनेर यत्तिकै भनेको होइन मैले, योभन्दा पहिलाका क्लासबाट आएका अनुभवको आधारमा भनिरहेको छु। त्यसकारण 100% स्योर, यदि तपाईँ चेन्ज हुनुभयो भने तपाईँका छोराछोरी चेन्ज हुन्छन्, हुन्छन्, हुन्छन्। अनि चेन्ज भने के? चुप बस्नुहोस् त, मौन। चेन्ज भनेर धेरै गर्ने होइन, चेन्ज भन्ने कुस्ती खेल्ने होइन, सिम्पल कुरा। छोरा गर्नेले गडबड गरिरहेछ, छोरीले, दाइले, भाइले सबैले गरिरहेको देख्छौँ नि हामीहरू, तर आफूले गरिरहेको देख्दैनौँ। फेरि गडबड हामीले पनि गरिरहेका हुन्छौँ, देख्दैनौँ। त्यस कारण तपाईँ मौन बसेर मात्रै हेर्नु, ए यसले कुरा बिगाऱ्यो, ल बाबा। अब जहाँ जहाँ तपाईँले अरूले गडबड गरेको देख्नुहुन्छ परिवारमा, गुनगुनाउनुहोस्, ल ल ल ल ल ल ल, ठट्टा गरेको होइन, साँच्चैको कुरा। तपाईँ ऊ नगरे पनि हुन्छ, यो त भनेको तरिका मात्रै हो, तर मौन चाहिँ बस्नुपर्छ है। Just be silent and see चमत्कार। जुन बेला तपाईँ चाहिँ त्यो साइलेन्ट भएर सुध्रिन्छ नि, त्यसपछि उनीहरू आफै सुध्रिन थाल्छ, बाध्यै हुन्छ। So the key is be silent.